नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुमा आज मैले सदा चाहिँ आज पनि आइपिओ अपडेट लिएर उपस्थित भइसकेको छु। आज हामीले चाहिँ विकास हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आम सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। यो कम्पनीको बारेमा आधारित रहेर हामीले यो भिडियो बनाउनेछु र यो कम्पनीको जुन आइपिओ कहिलेसम्म आवेदन दिने, कति कितासम्म आवेदन दिने, यसको जुन पार भ्यालु कति रहेको छ, कति चाहिँ लगानी गर्नुपर्ने हुन्छ भन्ने बारेमा चाहिँ हामी यस भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा आज मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु। भिडियोहरूमा चाहिँ IPO update, NEPSE update, technical analysis र फन्डामेन्टल एनालाइसिस जस्ता विभिन्न विविध जानकारीमूलक भिडियोहरू बनाएर चाहिँ तपाईँहरूमा आउनेछु। भने अब हामीले आज चाहिँ जुन विकास हाइड्रो पावर कम्पनीको लिमिटेडको बारेमा हामी चर्चा गरौँ। यो कम्पनी चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत संस्थापित र सञ्चालित विकास हाइड्रो पावर कम्पनी रहेको छ भने यसको चाहिँ रजिस्टर कार्यालय चाहिँ कामनपा वार्ड 3, वार्ड नम्बर 3 काठमाडौँमा रहेको छ भने यो चाहिँ आयोजनाको यसको नाम भनेको चाहिँ माथिल्लो माछीखोला साना जलविद्युत आयोजना रहेको छ। यो चाहिँ 4.55 मेगावाट को रहेको छ भने यो कम्पनीको वेबसाइट हेर्छौँ भने चाहिँ vikashhydro.com. जुन NP रहेको छ भने अब हामीले यो कम्पनी चाहिँ धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 30 तथा कम्पनी ऐन 2063 को दफा 23 अन्तर्गत चाहिँ यो जुन सूचना प्रकाशन गरेको छ भने अब हामीले यो कम्पनीको विस्तृत रूपमा चर्चा गरौँ। कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको 90 करोड 91 लाख 1,300 मध्ये चाहिँ 10% अर्थात् 9 करोड 9 लाख 10,100 रकम बराबरको चाहिँ रु 100 अङ्कित दरका साधारण सेयर चाहिँ आयोजना प्रभावित क्षेत्र गोर्खा जिल्लाको धार्चे गाउँपालिका वार्ड नम्बर 4-5 मा स्थायी रूपमा बसोबास गर्ने बासिन्दाहरू 40% अर्थात् 3,63,640 किता चाहिँ रहेको छ भने गोर्खा जिल्लाको धार्चे गाउँपालिका वार्ड नम्बर 1, 2, 3, 6 र 7 को स्थानीय बासिन्दाहरूको लागि चाहिँ 60% अर्थात् 5,45,461 किता स्थानीय बासिन्दाहरूको लागि सार्वजनिक निष्कासन गरेको छ भने गरिने सेयरको चाहिँ 10% अर्थात् रु 3 करोड 45 लाख 55 हजार रकम बराबरको चाहिँ रु 100 अङ्कित दरका 3,45,550 किता साधारण सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूको लागि चाहिँ 70,910 किता चाहिँ सर्वसाधारणलाई छुट्याएको छ भने र सामूहिक लगानी कोषलाई चाहिँ 1,70,275 किता चाहिँ सेयर छुट्याएको छ भने यो सबैलाई बाँडफाँड गरिसकेपछि बाँकी रहेको 29,42,760 किता साधारण सेयर चाहिँ आम सभासदहरूको लागि चाहिँ निष्कासन गरेको छ भने यो कम्पनीमा चाहिँ आवेदन दिनुको लागि चाहिँ मिनिमम पनि जुन 10 किता दिनुपर्ने छ भने बढीमा चाहिँ यसले चाहिँ 10,000 कितासम्म आवेदन दिन सकिनेछ भने प्रति सेयर चाहिँ यसको मूल्य चाहिँ 100 रुपियाँ रहेको छ र यो चाहिँ मिनिमम पनि 10 किता आवेदन दिँदाखेरि चाहिँ यो 1000 रुपियाँ चाहिँ आवेदन जुन लगानी गर्नुपर्ने हुन्छ भने त्यसमा चाहिँ आवेदन शुल्क चाहिँ 5 रुपियाँ 10 रुपियाँ जुन ब्याङ्कहरूले लिन्छ त्यो अनुसार चाहिँ हामीले अलिकति आवेदन शुल्क पनि हुनुपर्ने छ। यदि आवेदन शुल्क भएन भने जुन ब्यालेन्स भएन भने चाहिँ तपाईँको आवेदन रद्द हुन पनि सक्नेछ। त्यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ भने यो कम्पनीमा चाहिँ अब कहिलेदेखि कहिलेसम्म आवेदन दिने त भन्दा यो चाहिँ जुन असारको 18 गतेदेखि जुन असारको 22 गतेसम्म चाहिँ आवेदन दिइसक्नुपर्नेछ र यदि 22 गतेसम्ममा चाहिँ पर्याप्त आवेदन परेन भने चाहिँ यो असारको 32 गतेसम्म चाहिँ यसको समय लम्बिनेछ र त्यो समय जान चाहिँ धेरै मुस्किल रहेको छ, किनकि सुरुमा नै यो एक दुई दिनमा चाहिँ जुन आवेदनहरू फुलफिल हुने भएको कारणले गर्दा त्यसमा जाँदैन। त्यसले गर्दा तपाईँहरूले चाहिँ 22 गतेभित्रमा नै तपाईँले आवेदन दिइसक्नुपर्ने हुनेछ भने यो चाहिँ अब खुला प्रथाबाट चाहिँ छुट्याउनु पर्ने हुन्छ। यो जुन थोरै र धेरै थोरै किता रहेको र धेरै लगानीकर्ताहरूले चाहिँ भर्ने भएको कारणले गर्दाखेरि जुन आवश्यकताभन्दा बढी ओभर सब्सक्रिप्सन हुने चाहिँ सम्भावना र हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले समयमा नै आफ्नो सिट सुरक्षित गर्नुहोला। भने अब हामीले जुन यो कम्पनीको जुन धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ भने यसले चाहिँ सम्पूर्ण यसको जिम्मा लिएको छ। भने अब यो जुन कम्पनीको चाहिँ प्रति मेगावाट जुन लागत कस्तो रहेको छ भने कम्पनीले चाहिँ जुन सञ्चालन गरेको जुन माथिल्लो माछीखोला साना जलविद्युत आयोजनाको चाहिँ 4.5 मेगावाटको कुल लागत चाहिँ प्रति मेगावाट कुल लागत प्रति मेगावाट चाहिँ 24 करोड 57,68,435 रहेको छ भने जुन विद्युत उत्पादन अनुमतिको बाँकी अवधि चाहिँ समय अवधि कति रहेको छ भने यो जुन यसको चाहिँ 30 वर्ष 9 महिना बाँकी रहेको छ यसको जुन विद्युत उत्पादन बाँकी अवधि भने यो चाहिँ लगानी फिर्ता हुने अवधि चाहिँ हेर्छौँ भने चाहिँ यो चाहिँ जुन पेब्याक पिरियड हेर्छौँ भने आयोजनाको लगानी फिर्ता हुने अवधि चाहिँ साधारणमा लगानी फिर्ता हुने अवधि चाहिँ 7 वर्ष 3 महिना रहेको छ भने जुन डिस्काउन्टमा लगानी हुने अवधि चाहिँ 10 वर्ष 9 महिना रहेको छ भने यो जुन जलविद्युत आयोजनाको कुल लागत हेर्छौँ भने चाहिँ 1 अर्ब 11 करोड 82 लाख 46 हजार 377 रुपियाँ चाहिँ यसको कुल लागत रहेको छ भने कम्पनीको क्रेडिट रेटिङ कस्तो छ त भने यो कम्पनीलाई चाहिँ इक्रा नेपाल लिमिटेडले चाहिँ इक्रा एनपी आइआर BBB- जुन क्रेडिट रेटिङ प्रदान गरेको छ भने यसले चाहिँ कम्पनीको यो चाहिँ मध्यम खालको जोखिम रहेको छ भन्ने हामीले बुझ्न सक्छौँ यो जुन क्रेडिट रेटिङबाट चाहिँ। भने अब हामीले जुन यो कम्पनीमा चाहिँ आवेदन दिँदा कसरी आवेदन दिने त भन्दा यो कम्पनीमा आवेदन दिन चाहिँ सिएस वा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरूबाट तपाईँहरूले ब्याङ्कमै गएर पनि आवेदन दिन सक्नुहुन्छ भने मेरो सेयरको सफ्टवेयरबाट पनि तपाईँले मोबाइल, ल्यापटप, कम्प्युटरबाट घरै बसेर पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ। भने अब हामीले जुन यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, यसको चाहिँ प्रति सेयर नेटवर्थ, प्रति सेयर बुक भ्यालु, प्रति सेयर आम्दानी र सञ्चित नाफा नोक्सान कस्तो छ भन्ने बारेमा हामी चर्चा गरौँ। यो कम्पनीको चाहिँ जुन प्रति सेयर आम्दानी चाहिँ प्रति आर्थिक वर्ष वास्तविकमा चाहिँ प्रति सेयर आम्दानी चाहिँ आर्थिक वर्ष 78-79मा चाहिँ 0.96 माइनसमा रहेको छ भने आर्थिक वर्ष 79-80मा चाहिँ 0.76 माइनसमा रहेको छ भने आर्थिक वर्ष 80-81मा चाहिँ 1.55 रहेको छ भने आर्थिक वर्ष चाहिँ अपरिष्कृतमा चाहिँ 81-82मा चाहिँ पुस मसान्तसम्ममा 5.37 रहेको छ भने अब प्रक्षेपितमा चाहिँ अब 81-82मा 6.18 हुने प्रक्षेपण गरेको छ, अब 82-83मा 12.07 हुने प्रक्षेपण गरेको छ भने अब 83-84मा चाहिँ 13 हुने प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी चाहिँ 13 हुने प्रक्षेपण गरेको छ भने यसको प्रति सेयर नेटवर्थ अथवा बुक भ्यालु कति छ भने यसको अब 78-79मा चाहिँ 95.04, अब 79-80मा 96.06 यो वास्तविक रहेको छ भने अब 80-81मा चाहिँ वास्तविक 97.43 रहेको छ भने यो पुस मसान्तसम्म अब अपरिष्कृत जुन बुक भ्यालु चाहिँ 102.76 रहेको छ भने अब प्रक्षेपित चाहिँ 81-82मा 104.5मा हुने प्रक्षेपण गरेको छ भने 82-83मा चाहिँ 116.62 हुने प्रक्षेपण गरेको छ भने 83-84मा चाहिँ 129.62 हुने प्रक्षेपण गरेको छ भने यसले चाहिँ जुन सञ्चित नाफा नोक्सान हेर्छौँ भने चाहिँ अहिलेसम्म यो जुन अब 80-81सम्म चाहिँ यो माइनसमा रहेको छ भने अब अपरिष्कृत जुन 81-82को पुस मसान्तसम्म पोजिटिभमा रहेको छ भने अब अरू चाहिँ जुन प्रक्षेपितमा चाहिँ यो पोजिटिभमा रहेको रहनेछ भनेर एउटा प्रक्षेपण गरेको छ। अब यो कम्पनीको अब जुन मार्केट भ्यालु सेकेन्डरी मार्केटमा चाहिँ कति पाउँछ ओपन रेट भने यसले चाहिँ यसको जुन 80-81मा वास्तविकमा चाहिँ 97.43 रहेको छ भने यसले मिनिमम 100देखि यसले चाहिँ 275 80-85सम्मको चाहिँ यसले ओपन रेट पाउने देखिन्छ। भने अब यो जुन अब भोलिको दिनमा यसले कस्तो खालको जुन प्रतिफल दिन्छ त्यो हिसाबले पनि एउटा यसको भोलि सेकेन्डरी मार्केटमा उतार चढाव हुने देखिन्छ हुन्छ। त्यसमा हामी यसको चाहिँ आर्थिक अवस्था कस्तो छ भने हामी डेली चाहिँ यसको जुन निगरानी गर्नुपर्ने हुन्छ, त्यही अनुसार चाहिँ यसको प्राइस तलमाथि हुने हुन्छ। भने साथीहरू, तपाईँहरू चाहिँ यदि भर्नुभएको छैन भने चाहिँ यसलाई समयमा भर्नुहोला र यो आइपिओ भएको कारणले गर्दा केही बढ्ने, केही समय त बढ्ने हुन्छ, त्यसले गर्दाखेरि तपाईँलाई ठिकै हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू अब चाहिँ भर्नुभएको छैन भने चाहिँ समयमा भर्नुहोला र यस्तै मेरो भिडियोहरू हेर्नको लागि, सुन्नको लागि र सूचनाहरू थाहा पाउनको लागि तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यतिसम्म हेरेर साथी तपाईँलाई धेरै धेरै धन्यवाद।